अहिले चाहिँ दाइले यो के गर्दै हुनुहुन्छ? यो गहुँ हो?
हजुर, यो गहुँ हो।
यो नेपालबाटै बनेको आएको कि के हो? यो बाहिरको हो?
हो, यो नेपालकै हो। ए भन है, यो अर्को परेछ।
यो अर्कै परे जस्तो छ, किनभने बोरा अर्कै छ।
यो चाहिँ फापर हो नि, यो चाहिँ बाहिरको हो, बाहिरको फापर हो यो।
यो चाहिँ फापर। हजुर हजुर, यो चाहिँ
यो चाहिँ एकदम यो यसलाई चाहिँ फलेर ल्याएको हुन्छ, बोक्रा फालेर, एकदम क्लियर यो खाना।
हजुर हजुर हजुर। कतिमा दिनुहुन्छ नि यो फापर यहीँबाट?
यो हामीले पिसेर चाहिँ 200 रुपियाँ हो खुद्रा रेट, होलसेल चाहिँ अलिक कममै दिइन्छ।
ए ल, यहाँ देख्न सकिन्छ दाइको एकदम ठुलो मिल रहेछ। उहाँले नेपालमै बसेर यो एउटा कति वर्षको मिल हो यो? तपाईँ कति
मैले यो कम्पनी दर्ता चाहिँ यो 68 सालमा गरेको थिएँ, अनि यो चाहिँ ठाउँ ठाउँमा हुँदै यहाँ आइपुग्यो हो।
वर्ष पुरानो? हजुर।
यहाँ आएको चाहिँ लगभग 4 वर्ष भयो।
ए 4 वर्ष भयो।
उता काभ्रेमै चलाएको थिएँ, चलाउनु चाहिँ हजुर हो।
ए तपाईँ काभ्रेको हो? ए यहाँ चाहिँ उहाँले मिल चलाउनु भएको छ र यहाँ देख्न सकिन्छ उहाँहरूको गोदाम छ यहाँ ठुलो, र यहाँ कुटान पिसान तेलदेखि लिएर सबै हुन्छ। गाईबस्तुलाई पिठो ढुटो, र उहाँको यहाँ सामान पनि आइरहेको छ अहिले 10 टन देख्न सक्नुहुन्छ बाहिर। यसरी नेपालमै केही गर्न सकिन्छ भन्ने हाम्रो यो अभियान हो। देशभित्रै रोजगारी गरौँ, देशमै आफ्नो पसिना बगाउँ भन्न हामी चाहन्छौँ र त्यही सिलसिलामा अहिले देशभित्रै रोजगारी आफूले पनि गर्नुभएको छ र आफूले सँगसँगै अरूलाई पनि रोजगारी दिनुभएको छ उहाँ दाइले। दाइको परिचय चाहिँ?
हजुर, मेरो सुवर्ण प्रधान।
ए हजुर हजुर, ठिक छ। ल हजुर, व्यस्त हुनुहुन्छ, काम गर्दै गर्नुहोस्।
म यहाँ यो गहुँवालाई चाहियो, गहुँ दिएर अनि अलिक फुर्सदलो हुन्छ। त्यो चाहिँ गहुँ हो।
हुन्छ हुन्छ। यो गहुँ यो चाहिँ सबै नेपालकै उत्पादन होइन?
यो चाहिँ सबै नेपालमै उत्पादन हुने हो। हजुर, पहाडतिरैको आउने हो।
एकदम राम्रो सुपथ मूल्यमा दिनुहुन्छ।
एकदम मूल्यमा दिएन भने त व्यापार हुँदैन, गाह्रो छ नि।
हो नि।
त्यही भएर
अहिले गहुँ यहीँबाट खुद्रामा कतिमा जान्छ यहाँ?
अहिले 65 रुपियाँमा जान्छ
हजुर हजुर।
खुद्रा रेट।
ल यहाँ देख्न सक्नुहुन्छ उहाँले नेपालमा यो के हो दा? यो चाहिँ कुखुराको दाना?
यो चाहिँ कुखुराको दाना हो।
ए सबै यहीँ बन्छ?
यो चाहिँ बाहिरबाट बन्ने हो, हामीले चाहिँ यो बन्ने हो यहाँ। यो चाहिँ यो बन्छ, यो बन्छ कुखुरालाई, अनि यो बन्छ कुखुरालाई नै हो।
त्यो चाहिँ ए यो नि कुखुरालाई खुवाउने हो? हजुर, च्याख्ला।
हजुर,
हजुर हजुर। अनि गाई बस्तुलाई नि भयो?
गाईबस्तुलाई पिठो फालेको छ।
ए ल हेर्नुहोस्, यहाँ अहिले दाइलाई आफ्नो नेपालकै उत्पादन बेचिरहनु भएको छ। नेपालकै उत्पादनलाई माया गरौँ।